प्रस्तुत छ कवि आहुतिका तीन कविताहरू। पहिलो कविता छ ऐनाको जिन्दगी। हामी मध्ये एउटा मानिस ऐना झैँ बाँच्दछ र ऐना झैँ मर्दछ। हामी मध्ये एउटा मानिस एक निश्चित बिन्दुबाट सुरु हुन्छ जिन्दगी। ऐनाको सपाट चिप्लो जड प्रकाशहीन ऐनाको छाती हरदम प्रतीक्षा गरिरहन्छ उज्यालो। मानौ ऐना उज्यालोको सातै जुनीको व्याकुल प्रेमी हो। तर कतै दूर क्षितिजबाट या नजिक सल्किरहेको टुकीबाट जब ऐनाको अङ्गालामा बाँधिन आइपुग्छ उज्यालो, उज्यालालाई हृदयमा बाँध्नको सट्टा कमसेकम एक टुक्रा उज्यालो साँच्नको सट्टा कुनै निष्ठुर प्रेमीको भाँति उज्यालालाई मिल्काइदिन्छ ऐना। हृदयमा पस्नै नदिई उज्यालालाई परावर्तन गरिदिन्छ ऐना। जब हराउँछ उज्यालो, सपाट चिप्लो जड प्रकाशहीन ऐनाको छाती पर्खिन थाल्छ फेरि व्याकुल प्रेमी झैँ उज्यालो। हामी मध्ये एउटा मानिस यसरी नै ऐना झैँ बाँच्दछ, यसरी नै ऐना झैँ मर्दछ। हामी मध्ये एउटा मानिस प्रभातको मलिन किरण होस् या पूर्णिमाको शीतल जुन, ऐनाको हृदयमा कुनै उमङ्ग फुल्दैन। झरिरहेको झरना, बगिरहेको नदी, खेलिरहेका नानीहरू, गाइरहेका चराहरू, ऐनाको हृदयमा कुनै झङ्कार हुन्न। दृश्य सिर्फ फाल्नका निम्ति हो। रगतले लतपतिएको सडकको दृश्य, सडकमा लडिरहेको जुलुसको आक्रोश, हामी मध्ये त्यस मानिसको हृदयमा कुनै परिवर्तन हुन्न। भाउ बढेको रेडियोको समाचार या आफै उभिएको भूगोल च्यातिएको खबर, त्यस मानिसको छातीमा कुनै आगो सल्किन्न। खबर सिर्फ चर्चाका निम्ति हो। कुरूप चेहराहरू जाऊ र हेर आफ्ना अनुहारका खतहरू ऐनामा। सुन्दर अनुहारहरू जाऊ र रमाऊ ऐनामा हेरेर आफ्नै प्रतिबिम्ब। ऐना न कुरूपलाई घृणा गर्छ, न सुन्दरतालाई बाँधेर आफै सुन्दर हुने चेष्टा गर्छ। दृश्य सिर्फ फाल्नका निम्ति हो। सुन्दर सही विचारहरू जाऊ र अङ्गालो हाल्ने प्रयास गर त्यस मानिसलाई। परिवर्तनका महान सम्भावनाहरू जाऊ र उज्यालो छर त्यस मानिसको चारैतिर। तर त्यो मानिस न खराब बन्छ न सम्भावनामा बाँधिएर कुनै फड्को मार्छ। सिर्फ खराब बन्न नसकेर असल चिजको चर्चा गर्छ, सिर्फ गर्छ। एक राम्रो ढाँचामा बनेको कुनै ऐना झैँ सब चिज परावर्तन मात्रै गरिरहन्छ। हामी मध्ये एउटा मानिस यसरी नै ऐना झैँ बाँच्दछ, यसरी नै ऐना झैँ मर्दछ। हामी मध्ये एउटा मानिस ऐना झैँ बाँचिरहेको हामी मध्येको एउटा मानिस जसरी रुन सिकाउँछ अरूलाई, त्यसरी नै आफू रुँदैन। जसरी हाँस्न सिकाउँछ अरूलाई, त्यसरी आफू हाँस्दैन। जसरी बाँच्न सिकाउँछ सबैलाई, आफू त्यसरी बाँच्दैन। जसरी सही सुन्दर सुरुवात गर्न सिकाउँछ सबैलाई, तर आफै ऊ कहिल्यै सुरुवात गर्दैन। जसरी फेर्न र फेरिनेको ज्ञानको सागर बाँड्छ सधैँ, त्यसरी ऊ कहिल्यै आफूलाई फेर्दैन। ऊ यसरी पर्खिन्छ आफूमा परिवर्तन कि पर्खिँदा पर्खिँदै ऊ बुढो हुन्छ। हामी मध्येको एउटा मानिस जे जे ठोकिन्छ उसको मस्तिष्कमा सबै परावर्तन गर्छ। बदल्ने जिम्मा सब अरूलाई बाँडेर आफू जीवनमा फड्को नमारिकनै कतै अड्किन्छ। हामी मध्येको एउटा मानिस ऐना झैँ बाँच्दछ, ऐना झैँ मर्दछ। यताउता घुमिरहने हामी मध्येको त्यो एउटा मानिस कहीँ तपाईँ आफै त होइन? दोस्रो कविता छ म कालो छु। म कालो छु तर म अँध्यारो होइन। अँध्यारोको त कुनै रङ्गै हुँदैन। म रङ्गीन छु रङ्गीन होइन, अँध्यारोको त कुनै रङ्गै हुँदैन। कालो छु वर्षायामको बादल जस्तै, अझै त्योभन्दा गाढा गाढा। कालो छु शिरको तिम्रो केश जस्तै, अझै त्योभन्दा गाढा गाढा। उज्यालोमा भागी जाने म त्यो अँध्यारो हुँदै होइन। रङ्गीन हुँ म, रङ्गीन, म कालो रङको रङ्गीन। म कालो छु तर म अँध्यारो हुँदै होइन। तिमी गोरो छौ मेरा चम्किला दाँत जस्तै, अझै त्योभन्दा फिका फिका। गोरो छौ टल्किरहेको ढुङ्गा जस्तै, अझै त्योभन्दा फिका फिका। अँध्यारोमा हराइजाने तिम्रो रङ उज्यालो हुँदै होइन। रङ्गीन हौ केवल रङ्गीन, तिमी गोरो रङको रङ्गीन। तिमी गोरो छौ तर उज्यालो हुँदै होइन, म कालो छु। र अन्तिम कविता छ किरो। किरा विशेषज्ञहरू भन्छन् किस्मती किराहरू सक्रिय हुन्छन्, पातमा बसे पातै खान्छन्, ढाडमा बसे ढाड। परजीवी किराहरू अल्छी हुन्छन्, जहाँ झुन्डिन्छन् त्यही अङ्ग खान्छन्, आन्द्रामा घुसे आन्द्रै चुस्छन्, छालामा लुके छाला। सूक्ष्म किराहरू खन्चुवा हुन्छन्, तिनको पनि मूल स्वभाव एउटै हुन्छ, रगतमा घुलेर रगतै तान्छन्, खकारमा लुकेर खकार। विशेषज्ञहरू भन्छन् किराहरू आहारामा टाँसिन मन पराउँछन्, जुन चिजमा बस्छन् त्यसैलाई खान्छन्। एक जातिका किरा अर्को प्रजातिलाई निल्छन्, आफ्नै खलकभित्र पनि मारकाट गर्छन्। आजभोलि किरा विशेषज्ञ हैरान छन्, किनकि धरतीमा भेटियो किराको नयाँ प्रजाति। किस्मती किराहरू भन्दा पनि सक्रिय, परजीवी किराहरू भन्दा अल्छी, सूक्ष्म किराहरू भन्दा खन्चुवा। यो किराको प्रजाति जहाँ जन्मिन्छ, जहाँ बसेर आराम गर्छ, जहाँ टाँसिरहन्छ, त्यो चिजलाई पटक्कै खाँदैन, बरु त्यसलाई सिँगारिरहन्छ। अगाडि आइपुग्छ जब अर्को किराको खलक, मान्छेले देख्दै आएका किराहरूले झैँ त्यस किराले आक्रमण गर्दैन, सतर्क भएर मोर्चा सम्हाल्छ यसरी, मानौ ऊ किरा जातिको रक्षक जर्नेल हो। विशेषज्ञहरू भन्छन् यो किराले मानिसको रगत खुब मन पराउँछ। गजब त यो छ कि यसले नछोइकनै मानिसको रगत चुस्छ। यसको स्वभाव माकुरासँग मिल्दोजुल्दो छ। यसका बच्चाले पनि प्राय आमालाई खान्छन्। विशेषज्ञहरू चिन्तित छन्, मानिसको रगत यति बेगले तान्दैछ यो किरो, लाग्छ नसाहरू क्रमशः खाली हुँदैछन्। रगत निख्रिएपछि के खान्छ यो किरो? सिँगै देश अनि क्रमशः पृथ्वी। विशेषज्ञहरूले राखेका छन् यो किराको दुई नाम। वैज्ञानिक नाम हो जियान्ट सी इन्सेक्ट 5000, बोलाउने नाम हो कुर्सी किरो। धन्यवाद।